नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ एकदमै फरक टपिक को बारेमा भन्न जाँदैछु। क्रोनिक फ्याटिक सिन्ड्रोम भन्छौँ होइन। क्रोनिक फ्याटिक सिन्ड्रोम भनेको चाहिँ तपाईँको टर्ममै क्लियर छ। क्रोनिक भनेको चाहिँ लामो समय होइन, 3 वा 6 महिनाभन्दा लामो समयसँग चाहिँ फ्याटिक भनेको एकदम थकित, एकदमै थकान महसुस हुनुलाई चाहिँ हामीले क्रोनिक फ्याटिक सिन्ड्रोम भन्छौँ। तर सेम टाइममा चाहिँ अरू कुनै रियल रोगहरू छ कि छैन, कुनै रोगले भएको छ कि छैन भनेर चाहिँ हामीले जहिले पनि रुल आउट गरेपछि मात्रै त्यसलाई हामीले क्रोनिक फ्याटिक सिन्ड्रोम भन्ने गर्दछौँ। यसको अर्को नाम भनेको चाहिँ मायाल्जिक इन्सेफेलोमाइलाइटिस पनि भन्ने गरिन्छ। अब क्रोनिक फ्याटिक सिन्ड्रोम भएको व्यक्तिहरूलाई चाहिँ कस्तो कस्तो सिम्टम हुन्छ त भन्दा सबभन्दा पहिलो चाहिँ फ्याटिक। फ्याटिक भनेको एकदम थकित महसुस हुने, 6 महिनाभन्दा बढी समयसम्म चाहिँ एकदम थकित महसुस भयो र विभिन्न टेस्टहरू गर्दा, इमेजिङहरू गर्दा पनि कुनै पनि रोग देखिएन भने चाहिँ त्यसलाई चाहिँ हामीले क्रोनिक फ्याटिक सिन्ड्रोम भन्छौँ। एकदमै धेरै, एकदम एक्सट्रिम थकित महसुस हुन्छ। दोस्रो भनेको चाहिँ यसमा एकदमै इम्पोर्टेन्ट छ, काम गर्दाखेरि चाहिँ थकान झन् तपाईँको बढ्दै जाने, झन् गाह्रो हुने, झन् दुखाइ पनि बढ्ने हुन्छ। यसमा सँगसँगै क्रोनिक फ्याटिकमा सिन्ड्रोममा चाहिँ थकान सँगसँगै दुखाइ पनि आउने गर्छ। र तपाईँको के हुन्छ भने साधारणतया यस्तै सिम्टम हुने अर्को प्रब्लम भनेको चाहिँ फाइब्रोमाइल्जिया हो। तर त्यसमा चाहिँ के हुन्छ भने विथ एक्टिभिटीमा चाहिँ फ्याटिकनेस केही घट्ने गर्छ भने क्रोनिक फ्याटिक सिन्ड्रोममा चाहिँ विथ एक्टिभिटी चाहिँ झन् यो वर्सेन भएर जान्छ, झन् यो बिग्रिएर जान्छ। र फाइब्रोमाइल्जिया र क्रोनिक फ्याटिक सिन्ड्रोम चाहिँ कहिलेकाहीँ इन्टरमिक्स भएर पनि आउने गर्दछ, दुइटै मिसिएर पनि आउने गर्दछ र एकअर्कासँग चाहिँ इन्टरलिङ्क पनि देखिन्छ। अर्को भनेको चाहिँ यसमा एकदमै स्लिपमा डिस्टर्बेन्सहरू आउने गर्दछ, समयमा निन्द्रा नलाग्ने, एकदमै छोटो निन्द्रा लाग्ने, डिप स्लिप नहुने, त्यस्तो सिम्टमहरू आउने गर्दछ। अर्को दुखाइ, दुखाइमा चाहिँ यसमा टाउको दुख्नेदेखि जोर्नी दुख्ने, मांसपेशी दुख्ने समस्याहरू देखिने गर्दछ। अब सँगसँगै यसमा चाहिँ तपाईँको मानसिक सिम्टमहरू पनि आउने गर्दछ। तपाईँको मुड लो हुने, डिप्रेसन, एन्जाइटी जस्ता फिचरहरू पनि देखिने गर्दछ। अब यो क्रोनिक फ्याटिक सिन्ड्रोममा चाहिँ तपाईँको चाहिँ कोही कोहीलाई चाहिँ के पनि हुने गर्दछ भने सुतेर उठ्दाखेरि गाह्रो हुन्छ भनेको त्यसलाई चाहिँ हामीले अर्थोस्ट्याटिक इन्टोलरेन्स भन्छौँ। सुतेर उठ्दाखेरि चाहिँ तपाईँको प्रेसरहरू मेन्टेन नहुने अथवा त्यसले गर्दा गाह्रो हुने त्यस्तो समस्याहरू आउने गर्दछ। कोही व्यक्तिलाई चाहिँ सोर थ्रोट, जुन यो घाँटी खसखसाउने जस्तो त्यस्तो सिम्टमहरू पनि आउने गर्दछ। अब यो क्रोनिक फ्याटिक सिन्ड्रोम चाहिँ खास किन हुन्छ त भन्दाखेरिमा चाहिँ धेरैजसो केसहरूमा चाहिँ हाम्रो पोस्ट भाइरल हुन्छ भनेर मानिन्छ। त्यसमा कमनली भनेको चाहिँ तपाईँको एप्स्टेन बार भाइरस, विभिन्न किसिमका भाइरसहरू र पछिल्लो समयमा चाहिँ कोभिड भाइरसको इन्फेक्सन पछि चाहिँ हुने गरेको भेटिएको छ। र सँगसँगै यसमा केही जेनेटिक लिङ्कहरू पनि भेटिएको छ, होइन, जेनेटिक कारणले पनि हुने गर्दछ, इम्युन रेगुलेटरीमा चाहिँ डिस्टर्बेन्स भएर पनि हुने गर्दछ। यसको एक्ज्याक्ट कारण चाहिँ यही व्यक्तिमा यही कारणले भएको भनेर चाहिँ भन्न सकिँदैन। इमोसनल ट्रमा, फिजिकल ट्रमाले पनि हुने गर्दछ। कतिपय कारणहरू चाहिँ फाइब्रोमाइल्जियाको र क्रोनिक फ्याटिक सिन्ड्रोमको चाहिँ मिल्दोजुल्दो छ। मेनिफेस्टेसन पनि धेरै हदसम्म यो दुइटाको मिल्दोजुल्दो देखिन्छ। फाइब्रोमाइल्जियामा पनि एउटा प्रेजेन्टेसन फ्याटिक हुने गर्दछ। अब यसको डायग्नोसिस चाहिँ हामीले कसरी गर्दछौँ त भन्दाखेरिमा चाहिँ तपाईँको पहिला त कुनै रियल रोग छ कि छैन, क्रोनिक फ्याटिक सिन्ड्रोम चाहिँ कुनै एउटा कारणको, कुनै एउटा रोगको सिम्टम हो कि त्यो हेर्नुपर्दछ। धेरै जसो केसमा चाहिँ हामीले थाइरोइडहरू रुल आउट गर्नुपर्छ, अरू कुनै हिडन इम्युन सिस्टमसँग रिलेटेड डिजिजहरू छ कि छैन हामीले त्यो सबै रुल आउट गर्नुपर्दछ। र यसलाई डायग्नोसिस गर्नको लागि चाहिँ कुनै स्पेसिफिक टेस्ट छैन। जस्तो फाइब्रोमाइल्जिया पनि हामीले कुनै पनि स्पेसिफिक टेस्ट छैन, क्लिनिकल र हिस्ट्री र एक्जामिनेसनबाटै डायग्नोसिस गर्ने गर्छौँ। आफ्टर रुल आउट गरेर सिमिलर सिम्टम गर्ने अन्य डिजिजहरूलाई रुल आउट गरेर। क्रोनिक फ्याटिक सिन्ड्रोम पनि त्यही हो, अन्य डिजिजहरूलाई रुल आउट गरेर डायग्नोसिस गर्ने गरिन्छ। यसमा यही टेस्ट यो यस्तो आउँछ, पोजिटिभ आउँछ, हाई आउँछ, लो आउँछ, यस्तो स्ट्रक्चरमा चेन्ज आउँछ भन्ने चाहिँ हुँदैन, यसमा कुनै पनि देखिँदैन। अब ट्रिटमेन्टमा चाहिँ के भन्दाखेरिमा चाहिँ यसमा मेन तिनवटा सिम्टम प्रिडोमिनेन्ट हुन्छ क्रोनिक फ्याटिक सिन्ड्रोममा। एउटा भनेको फ्याटिक, थकान हुने, अर्को स्लिप डिस्टर्ब हुने र अर्को पेन। यो तिनवटा सिम्टम हुने गर्दछ। अब त्यही सिम्टम अनुसार नै हामीले म्यानेज गरिन्छ। यदि स्लिप डिस्टर्बेन्स छ भने स्लिपलाई सजिलो बनाउने औषधिहरू दिन सकिन्छ। फ्याटिकनेस छ भने फ्याटिकनेस घटाउनको लागि सर्टेन मेडिसिनहरू युज गर्न सकिन्छ। र अर्को भनेको यो पेनको लागि चाहिँ तपाईँको क्रोनिक पेन भएको हुनाले क्रोनिक पेनमा युज हुने मेडिसिनहरू युज गर्न सकिन्छ। र सँगसँगै यसमा चाहिँ तपाईँको सर्टेन लाइफस्टाइल मोडिफिकेसनहरूबाट पनि क्रोनिक फ्याटिक सिन्ड्रोमलाई चाहिँ बेटर बनाउन सकिन्छ, जसमा मेडिटेसन, योगा गर्न सकिन्छ। र यसमा चाहिँ धेरै एक्सर्साइज एकैचोटि गर्न चाहिँ रिकमेन्ड गरिँदैन। जुन चाहिँ फाइब्रोमाइल्जियामा चाहिँ हामीले एक्सर्साइज गर्नुहोस्, ज्यानहरू तन्काउनुहोस् धेरै भन्छौँ भने क्रोनिक फ्याटिकमा चाहिँ ग्रेजुअल्ली बढाउँदै जानुहोस् भन्छ, किनभने यसमा चाहिँ एक्सर्साइज इन्टोलरेन्स हुने गर्दछ। एक्सर्साइज धेरै गरेपछि चाहिँ सिम्टम झन् बिग्रिने गर्दछ। सँगसँगै तपाईँको साइकोलोजिकल काउन्सिलिङको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, जसमा बायोफिडब्याक मेकानिजम, तपाईँको कग्निटिभ बिहेभियरल थेरापी यिनीहरूले पनि सहयोग गर्ने गर्दछ। र न्युट्रिसनल र हाइड्रेसन एस्पेक्टले पनि हेल्प गर्ने गर्दछ। प्रशस्त तपाईँको पानीको मात्रा लिनुभयो भने र खानेकुराहरू चाहिँ न्युट्रिसन रिच फ्रेस खानेकुराहरू खानुभयो भने पनि यसबाट तपाईँलाई बिस्तारै सुधार हुँदै जाने गर्दछ। हस् त, नमस्कार।